हिमालको काखबाट सुरु भएर मैदानसम्म पुग्ने नदीहरूको कथा। यो त नेपालकै कथा हो, होइन र? आज हामी यस्तै एउटा कथामा डुब्नेछौँ जहाँ नाम एउटै छ तर पहिचान दुईवटा। यो हो सेतीको कथा, हिउँदेखि मैदानसम्म।
ल, अब एउटा सिधा प्रश्न। कसैले सेती नदी भन्यो भने मनमा कुन नदीको चित्र आउँछ, पोखराको कि सुदूरपश्चिमको? हेर्दा त प्रश्न सजिलो छ, तर यसको उत्तर अलिकति घुमाउरो छ। किनभने नेपालमा सेती नाम गरेको एउटै मात्र नदी छैन।
हो, ठिक सोच्नुभयो। नेपालमा मुख्यतया दुईवटा सेती नदीहरू छन् र यी दुई नदी भौगोलिक रूपमा भन्नुहुन्छ भने आकाश पातालको फरक छ। लाउनुहोस्, पहिले यिनीहरूको चिनारी नै छुट्याएर हेरौँ। यहाँ हेर्नुहोस् त, कति प्रष्ट छ। एकातिर छ गण्डकी प्रणालीको हिस्सा, हाम्रो पोखराको सेती गण्डकी। यसको मुहान हो अन्नपूर्ण हिमशृङ्खला। अनि ठ्याक्कै अर्कोतिर कर्णाली प्रणालीको हिस्सा सुदूरपश्चिमको पश्चिमी सेती छ, जुन अपिनाम्पा हिमालबाट बग्न सुरु गर्छ। सो दुई फरक उद्गम, दुई फरक यात्रा।
ल, हाम्रो यात्राको पहिलो खण्ड सुरु गरौँ, पोखराको गहना भनेर चिनिने सेती गण्डकीबाट। सायद धेरैका लागि त सेती भन्नु नै यही नदी हो। एकछिन सोच्नुहोस् त, अन्नपूर्ण र माछापुच्छ्रे जस्ता अजङ्गका हिमालहरू, त्यहीँको हिमनदी पग्लिएर यो नदीको जन्म हुन्छ। कस्तो भव्य स्रोत, होइन त? हो, त्यही हिउँको चिसोबाट सुरु भएको यात्राले नै हो पोखरा उपत्यकालाई जीवन दिएको।
अब यो नदीको सबैभन्दा अचम्म लाग्दो कुरा भनेको यसले बनाएको गोरज हो। गोरज मतलब एकदमै गहिरो साँघुरो खोच। सोच्नुहोस्, पोखरा सहरको मुटु चिरेर नदी बगेको छ। यो आफैमा एउटा प्राकृतिक आश्चर्य नै हो। कति ठाउँमा त नदी नै देखिँदैन, हराए जस्तो लाग्छ, तर खासमा त्यो जमिनमुनि त्यही गहिरो गोरजबाटै सुसाउँदै बगिरहेको हुन्छ।
अनि हो, यसलाई सेती भन्नुको कारण पनि यही हो। यसको पानी ठ्याक्कै दुध जस्तो सेतो छ। यही सेतो पानीले पोखराको भूगोललाई चिर्दै बनाएको गहिरो खोचले त हो नि सहरलाई एउटा छुट्टै पहिचान दिएको। कहिले महेन्द्र पुल वा केआई सिंह पुलबाट तल हेर्नुभयो भने यो दृश्य साँच्चै अर्कै दुनियाँको लाग्छ।
सो अन्नपूर्णको काखबाट सुरु भएर तनहुँको देवघाट नजिक त्रिशुली नदीमा नमिसिउन्जेल सेती गण्डकीले कति यात्रा गर्छ होला? लगभग 130 किलोमिटर। सुन्दा धेरै लामो नलाग्न सक्छ, तर यो यात्रा छोटो भए पनि एकदमै नाटकीय छ।
ल, अब पोखरालाई एकछिन छोडेर सुदूर पश्चिमतिर लागौँ है त। त्यहाँ भेटौँ अर्को सेती नदीलाई। यो अलि कम चर्चित होला, तर शक्तिशाली चाहिँ कम छैन। यो हो कर्णाली प्रणालीको एक महत्त्वपूर्ण हिस्सा।
यो सेतीको उद्गम पनि कम छैन। सुदूरपश्चिमको अपी र नाम्पा हिमालको काख एकदमै दुर्गम तर त्यति नै सुन्दर ठाउँबाट सुरु हुन्छ यो नदी, र यसले तय गर्ने यात्रा त्यो त सेती गण्डकीको भन्दा पुरै फरक भूगोलबाट गुज्रिन्छ।
सोच्नुहोस् त, दुर्गम पहाडी इलाका, गैरा गैरा खोच र उपत्यकाहरू बनाउँदै यो नदी बग्छ। त्यसैले यो केवल एउटा नदी मात्रै होइन, यो त पश्चिमी नेपालको जीवन रेखा हो अनि विशाल कर्णाली नदी प्रणालीको एक नभई नहुने अङ्ग।
अब यहाँनिर एउटा रमाइलो कुरा छ। लम्बाइको हिसाबले कुन लामो होला, पोखराको सेती कि यो? हो, पश्चिमी सेती नदी सेती गण्डकी भन्दा निकै लामो छ, लगभग 202 किलोमिटर। यसले पनि यसको भौगोलिक महत्त्व कति छ भन्ने देखाउँछ।
नाम एउटै भए पनि यिनीहरूको यात्रा फरक छ, तर एउटा कुरामा भने यिनीहरू जोडिएका छन्, त्यो हो जीवन र जोखिम। यिनीहरूले जीवन दिन्छन्, तर कहिलेकाहीँ ज्यान लिने जोखिम पनि निम्त्याउँछन्। आउनुहोस्, यही साझा पक्षलाई अलि गहिरिएर हेरौँ। यी नदीहरू केवल पानीको खोला मात्र होइनन्, यी त आस्थाका केन्द्र हुन्। पवित्र नदी, यिनकै पानीले खेतबारी सिँचाइ हुन्छ, जीवन चल्छ। यिनैमा पाइने माछा, यिनैमा गरिने पर्यटन जस्तै ऱ्याफ्टिङ हजारौंको जीविकोपार्जनको आधार बनेको छ। भन्नुको मतलब तीर्थयात्रादेखि पेट पाल्नेसम्म यी नदीहरू स्थानीय जीवन र अर्थतन्त्रको मुटु हुन्।
तर यी सुन्दर नदीहरूको एउटा डरलाग्दो अनुहार पनि छ र त्यसलाई हामीले बिर्स्नै मिल्दैन। 5 मे 2012 यो मितिले हामीलाई यही कठोर सत्य सम्झाउँछ। अन्नपूर्ण हिमालको काखमा ठूलो पहिरो खस्यो, नदी थुनियो अनि लेदो सहितको विनाशकारी बाढी आयो। त्यो बाढीले केही घण्टामै पोखरामा कल्पना बाहिरको क्षति पुर्यायो। यो घटनाले के देखायो भने हिमालबाट जन्मेका नदीहरू जति सुन्दर हुन्छन् त्यति नै अप्रत्याशित र खतरनाक पनि हुन सक्छन्।
त्यसो भए अब के त?
यी जीवन दिने तर जोखिमपूर्ण पनि हुने नदीहरूको भविष्य कस्तो होला? यिनीहरूलाई कसरी व्यवस्थापन गर्ने? यो एउटा गम्भीर प्रश्न हो।
अब हेर्नुहोस्, यसको भविष्य खासमा तीनवटा कुरामा निर्भर गर्छ। पहिलो कुरा, पानीको स्रोतको एकदमै प्रभावकारी व्यवस्थापन। दोस्रो, जोखिम कम गर्नका लागि निरन्तर भूगर्भीय अध्ययन, मतलब जमिनको बनावटबारे निरन्तर खोज अनुसन्धान। र तेस्रो, विकास पनि गर्ने तर जिम्मेवार भएर। जलविद्युत जस्ता आयोजना बनाउँदा नदीको संरक्षणलाई पनि ध्यान दिने। यी तीनैवटै कुरामा सन्तुलन मिलाउनु एकदमै जरुरी छ।
अन्तमा एउटा कुरा के बुझौँ भने नदी भनेको केवल बगिरहने पानी मात्र होइन। यो त आफैमा एउटा भूगोल हो, यसको किनारमा हुर्कने संस्कृति हो, अनि यसले बोक्ने हाम्रो भविष्यको संकेत पनि हो। चाहे त्यो पोखराको सेती होस् वा सुदूरपश्चिमको, यी नदीहरू नेपालका जीवन्त कथाहरू हुन् र यी कथाहरूलाई हामीले बुझ्न र सम्मान गर्न दुवै जरुरी छ।